अब चाहिँ अब आजको भ्लग चाहिँ स्टार्ट भएको आज अहिले हो। अब ट्याटु गर्नु जानु आँटेको। अहिले यता विनयकोमा आइरहेको छु। पानी पर्दैछ हो, रेनकोट लगाएर रेडी टु हेड आउट।
We are outside.
अँ, मैले लगाउँछु। ए, नयाँ हेलमेटको ओपनिङ गरिहाल्यो। पर्दैछ नि पानी चाहिँ यस्तो पर्दैछ। यहाँ छ। ए त्यो तैँले कहाँ राखिस्? मैले त यता लगाएको थिएँ त। मैले यतै लगाएको थिएँ त।
बनाउँदै गर्ने त्यो।
अब हेडिङ आउट। यस्तो छ वेदर चाहिँ हो, पानी पर्दैछ। मिडियम मिडियम रहेछ यो हेलमेट है।
हेलो, यो।
Welcome to Shubham Vibes. ल अब ट्याटुज गर्नु बेलामा गर्छु। त अब अहिले चाहिँ यता पनि छु, यता चाहिँ मेरो यता ट्याटु आर्टिस्टकोमा आएको छु हो।
सुपर ब्लग्स।
अब you're about to get started हो। सो हेर्दै जानु अब एड्रेनलिन इङ्कको वर्क यता हो।
हाम्रो ट्याटु किट त अन्त कहिलेको हो दा यो तपाईँको?
मेरो अब म कति भयो नि, 2 वर्ष जस्तो, 2 वर्ष चाहिँ अगाडि इन्कम्प्लिट छोडिदिएर भर्खर कम्प्लिट गर्दैछ यता ट्याटु आर्टिस्टले हो।
ए, यहाँ पनि।
बिजी छ अहिले, उयो नै लेनै चेन्ज गरेर इभेन्ट एटेन्डेन्ट पऱ्यो छैन ट्याटु। कति गर्दा म गर्दाखेरि त क्या रुलिङ रहेछ नि हौ, नसाहरू भेटिँदैछ नि हौ।
मजा आउँदैछ होला है फर्स्ट दुखाइ फर्स्ट।
र वाइटले गर्नु चाहिँ त अब लाइनिङ नेगेटिभ स्पेसिङ। धन्न यो पार्टमा चाहिँ अलिक कम्ती दुख्छ कि है?
हो नि।
सबैभन्दा कम्ती दुख्ने पार्ट यही होला।
दुख्न दुख्छ कि अब त्यो याद नगर्ने क्या।
फाइनली कम्प्लिट हुँदैछ मेरो यो अलमोस्ट 2 इयर्स बाद। फिनिसिङ चाहिँ अब सेटिस्फाइङ।
क्या दामी देख्दो रहेछ नि यस्तो जुम गर्दाखेरि क्या, त्यो चचच्च भित्र बसेको क्या। अब मान्छे थर्केको क्या देखिँदो रहेछ नि।
त्यो फ्रेम रेटले गर्दा भएको रहेछ।
यो उयो हुन्छ नि FPS।
ओ okay okay.
याद छ?
अँ, त्यसको चाहिँ के प्रडक्ट्सहरू?
त्यो अब त्यसको लिफमा चाहिँ पुरा बेसी न्युट्रिएन्ट्स हुन्छ नि त।
अँ।
अलमोस्ट अब भएको नभएको न्युट्रिएन्ट्सहरूबाट चाहिँ उयो हुन्छ, चारवटा मात्रै चाहिँ उयो हुँदैन, बुझ्यो? न्युट्रिएन्ट्स जति पनि हुन्छ नि न्युट्रिएन्ट्स, अब फ्रुट्स भेजिटेबल्सहरूबाट उयो पाउनुपर्ने त्यो चाहिँ सबै हुन्छ अरे, अलमोस्ट सबै होइन, उयो हुन्छ, चारवटा मात्रै हुँदैन अरे होइन।
ओके ओके। अँ, यस।
अन्त चाहिँ 19वटा टाइपको चाहिँ एन्टिअक्सिडेन्ट हुन्छ अरे।
Okay okay.
त्यो चाहिँ अब हेभी रिच इन एन्टिअक्सिडेन्ट हो। अन्त त्यो अब मलाई याद भएको चाहिँ त्यति हो।
Okay okay okay.
त्यो चाहिँ अन्त अब ओभर त्यो उयो हेल्थको लागि उयो बेनिफिसियल क्या।
अच्छा।
त्यो अन्त मान्छेले मोरिङ्गा त्यो पनि अहिले उयो सजनाको सब्जी पनि खान्छ नि, अन्त राम्रो भन्छ नि क्या।
अँ।
अब तपाईँ अब त्यसकै लिफ चाहिँ डिहाइड्रेट त्यो उयो गऱ्यो होइन, तर त्यो चाहिँ अब सर्टेन अब टेम्परेचरमा गर्नुपर्छ, त्यस चाहिँ अब न्युट्रिएन्ट्स चाहिँ अब नजानुको लागि होइन। त्यो फेरि अब अरू स्टेटको भन्दा चाहिँ सिक्किमको चाहिँ त्यो त्यसमा चाहिँ अझै उयो बेसी न्युट्रिएन्ट्स हुन्छ अरे क्या।
राम्रो। Okay okay okay.
किनभने यसको त्यो सोइल वेदर कन्डिसन्सहरूले गर्दाखेरि क्या।
फेभरेबल भएको नि रहेछ है।
त्यो अब हुन्छ नि जग्गा हेरी हेरी क्या, कतिवटा त्यो राम्रो जस्तै अब सिक्किममा चाहिँ पुरा अब त्यो उयो गर्छ नि अर्किडहरू पनि अब सिक्किममा त्यो हो नि त बेस्ट हो नि त होइन।
हो नि हो नि हो नि हो नि।
त्यस्तै चाहिँ अब मोरिङ्गा पनि चाहिँ सिक्किमको चाहिँ अब अलिक
भेरी गुड क्वालिटी है। ए, दामी दामी।
त्यो रहेछ नि त। बुढोले कसरी अचानक ड्याडले होइन अचानक कहाँबाट आइडिया लगाएर यो कहाँ कन्सेप्ट पाएछ हो।
सेटिस हो नि ब्रो, सेटिस।
फेरि अब मेरो ड्याडीहरू चाहिँ अलिकति त्यो बस्तीमा क्या, अब त्यो हुन्छ नि बस्तीमै अब त्यो जन्मेको हुर्केको होइन, त्यही कारण they have love for the soil क्या, आफ्नो त्यो क्या they want to do.
हुर्केको। दामी हो नि ब्रो।
अब मेरो बुढोले यस्तो भन्छ क्या, मलाई मेरो बस्तीको लागि चाहिँ के गर्नु छ भनेर क्या।
हो नि ब्रो।
त्यही कारण अन्त उयो ब्रान्डको नाम पनि उयो बस्तीको नामै राखेको छ नि, जितलाङ अर्ग्यानिक होइन, हाम्रो बस्तीको नामै जितलाङ हो नि त।
ए ओके। ओके ओके, भेरी नाइस हो।
अब मेरो ड्याडहरूले चाहिँ अब मेरो ड्याडीहरू पहिला युथमा हुँदाखेरि अब त्यहाँनिर त्यो पुल छ कि एउटा, त्यो उयो पुलमा चाहिँ त्यो क्या उयो गिटी बोकेको अरे क्या, बुझ्यो।
It's a very good start नि ब्रो, दामी हो। Okay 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 okay.
अन्त बादमा चाहिँ अब ठुलो भएर चाहिँ अब उयो अफिसर भएर चाहिँ अब आफ्नो उयो गभर्मेन्ट गाडीमा हिँड्दाखेरि क्या त्यो अब के अब अर्कै खालके खुसी लाग्थ्यो अरे क्या।
फिल हुन्छ नि।
त्यहाँदेखि चाहिँ त्यहाँ अब तिनीहरूलाई त्यो अब त्यो उयो जग्गासँग चाहिँ पुरा लभ छ क्या। अब
त्यस्तै हुनुपर्छ ब्रो।
लभ अब मेरो बुढो चाहिँ त्यस्तो खालको छ हौ ड्याड चाहिँ, त्यो बस्तीलाई चाहिँ अब के हो अब त्यो बाजे बोजूको हो, अब पुर्खा बाजे बोजूको आशीर्वाद छ त्यसमा चाहिँ भन्छ क्या।
पुर्खा जमिनहरू। ठिकै हो नि ब्रो।
अब क्या निट, क्या निट निस्क्यो नि हौ अब है, क्या छुट्टिदिने हौ।
अब चाहिँ फिनिस जस्तो देखिने।
है। अनि क्या निट छुट्टिने अब चाहिँ। ए, मैले बिफोर र आफ्टर, बिफोर पनि गर्नु पर्दैछ। त्यही हो। बिफोर चाहिँ यस्तो छ हो मुनि मुनिको। अब यो पनि चेन्ज हुँदै जान्छ। अहिले चाहिँ यस्तो छ हो। अब यो
मलाई यो त खासमा यतिकै राख्नु मन पऱ्यो नि, किनभने यो जब त्यो वाटर वेभ्स हुन्छ नि, यो युजली यो पाटा चाहिँ यस्तै हुन्छ नि, किनभने त्यो चाहिँ अब पानी त बाक्लो हुँदैन नि त, it's not OPEC नि, छिरेको देख्छ नि त हो। यो चाहिँ त्यही फिन्सहरू चाहिँ त्यही देखाएको नि खासमा चाहिँ यो। हेरौँ के हुन्छ,
यस्तो यस्तो अब
हल्का गरिदिन्छु नि, ग्रेजुअल गरिदिन्छु नि म।
यस त्यो वेभ उयो पानी आएको जस्तो चाहिँ देखोस् न, त्यो ब्ल्याङ्क छोडेको जस्तो चाहिँ नदेखोस् न।
उतापट्टिको अङ्कलले यो गराजबाट निकाल्दै हालेरै चक्का बिगार्न आँटिसक्यो। अचम्म छ यो अङ्कल।
अब चाहिँ माछा 3D, उयो 3D हुन लागेको हुँदैछ अब 2Dदेखि।
माछालाई भरे पकाएर खानुपर्छ।
मेरो कोही फिस चाहिँ हल्का मोडिफाई हुँदैछ।
पाक्दैछ।
जिन्दा, अब जिन्दा हुँदैछ। अपरेसन, आज अपरेसन हो। खुन दिँदैछ माछालाई।
यसरी हिर्काउँदाखेरि चाहिँ बसिदिँदैन नि त भाइ, राम्ररी नै फुल फुल गाडेर हिर्काइदिनु पर्छ नि त भाइ।
त्यस्तो कुरा चाहिँ मनमा राख न। गाडेर गर्नुपर्छ भन्छ। तर यो झन् ब्ल्याकआउट गर्दाखेरि त हट्टै भएको त्यसको त अन्त आधी पनि ब्ल्याकआउट गर्दाखेरि त अन्त आम्बो कत्रो टाइम भएको थियो है। बेलुका बिहान 3 बजीतिर सुतेको जस्तो लाग्यो, ए त्यो राखेको जस्तो लाग्यो है।
ए त्यति बेला माथि त्यो सास्केको घरको मुनि गरेको है त्यति बेला।
बेलुका बेलुका गरेको नि त। कहाँ हो, यता गरेको तिम्रोमा,
ए यतै पो गरेको त है।
सिलगढीमा तिम्रोमा। म त्यति बेला त तिम्रोमा आएको त, म र बबी आएको थिएँ नि।
अँ
बबी,
बबिता पनि आउँछु भन्दै थियो अस्ति।
ए उयो बबी आएको छैन त्यहाँदेखि?
कोही कोही बेला आउँछ हौ।
ए हो,
बबितालाई त घरकै मान्छेहरूले बोलाइबस्छ नि अब, बबी कहाँ छ?
आन्टी र अङ्कलले
अनि
उता छ उयो एकछिन। अब त्यो एउटै चिज यसै लामो हिँड्दा पनि हेरी हुन्छ। अब डाइरेक्ट अब सकेर देखाउँछु। Let's check 60 FPS मा।
यो उयो निडल उयो हुन्छ, कति उयो हुन्छ आरएल हो?
यो 11 RS हो।
11 RS, 11 RS भनेको चाहिँ Round shader.
राउन्ड सेडर।
11 round सेडरमा चाहिँ 11वटा निडल हुन्छ हो, 11वटा निडल राउन्ड सेडर। ए उयो राउन्ड, अर्को चाहिँ त्यो लामो त्यस्तो लाइन लाइन जस्तो हुन्छ नि त है।
अर्को चाहिँ लाइनर।
अँ, लाइन। यो चाहिँ राउन्ड। चाहिँ फिनिसिङ आउँदैछ।
ए, डोप पो रहेछ, म त होप पो रहेछ भनेको।
No hope, only dope.
तिमी कहिले बस्नुहुन्छ जोसो?
म स्याटरडे। त्यही तपाईँले अझै एउटा मोल्ड्स भन्नुहुँदैछ नि क्या?
अँ, त्यो पनि पिकअप गर
नि, त्यही त्यसको लागि ब्याच पनि ल्याएको कि।
शुभम, बेसी कुचिनु नदिने, यता पनि ट्याटु गरेको छ कि।
ए।
बेसी कुचिनु नदिने।
ए, ल, ल, ल।
ल त, तिमीलाई अहिले डरै हुन्छ फेरि।
क्या मजा आउँछ यो गर्दाखेरि चाहिँ।
मलाई मजा आउँछ, सक्यो त अब।
कति दिन लाग्यो?
फुल डन दा।
कति दिन लाग्यो दाइ?
होइन, होइन, बादमा एक भन्छु।
2 वर्ष।
कत्ले।
त्यसको नाम के हो? यो माछाको नाम राख्नु पऱ्यो अब।
कोही त कत्ले राखिदियो। ए, कत्ले त कोही। इन चाहिँ अहिले पनि रहेछ, यसलाई चाहिँ बादमा डार्क गर्छु म। ए, इन अहिले
अँ, त्यो इन चाहिँ सर्भिसेबल।
कतिवटा त आम्बो कभर अप साह्रै परिदिँदो रहेछ।
यो त सेट्टै कभर अप भयो नि।
ओ, ए, बम्बो, ब्रो।
ट्राइबल थियो।
कभर अप छ यो चाहिँ अब।
Very little does people know that कोही फिसले कतिवटा कभर अप छोपिरहेको छ त्यहाँ कसम।
वेभ्स पनि आयो।
फर्स्ट त्यो स्टेन्सिल कोर्दा।